तपाई हेर्दै हुनुहुन्छ किसान टेलिभिजन, राष्ट्रको शान, नेपाली किसान। जय कृषि, जय किसान। www.kisantelevision.com।
मन्त्रीजी, यो कर्णाली प्रदेशले यहाँका किसानहरूलाई मजबुत बनाउनुको लागि, उत्पादनमा क्रियाशील बनाउनुको लागि के कस्ता खालका भूमिकाहरू निर्वाह गर्दै हुनुहुन्छ?
हामीले कर्णाली प्रदेशमा कृषिलाई यहाँको विकासको, यहाँको समृद्धिको, कर्णाली प्रदेशको समृद्धिको पहिलो आधारका रूपमा लिएका छौँ। अहिले हामीले तत्काल केहीबाट सुरु गरौँ समृद्धिको लागि, हामीले केही योजना सुरु गरिहालौँ भन्दा अरू पछिका लागि त हुलान्, तर तत्कालै सुरुका निम्ति कृषि नै हो। हामी कर्णालीमा खाद्य अभावको कुरा गरिरहँदाखेरि, कुपोषणको कुरा गरिरहँदाखेरि, गरिबीको कुरा गरिरहँदाखेरि, सबै सबै अभावहरूका बिचका कुराहरू गरिरहँदाखेरि त्यो अभावलाई हटाउने सुरुको पाइला भनेको कृषि नै हो। कृषिबाट हामीले उत्पादनमा आत्मनिर्भर बनाउन सक्यौँ। कर्णालीलाई हामीले अर्ग्यानिक क्षेत्र बनाउने कुरा गरिरहेका छौँ। त्यसलाई अर्ग्यानिक गराएर यहाँको अर्ग्यानिक चिज निर्यात गर्न सक्यौँ भने, त्यति मात्रै ठुलो कुरा होइन, त्यति मात्रै गर्न सक्यौँ भने पनि कर्णालीलाई आत्मनिर्भरतिर हामी लिन सक्छौँ। हामी केही वर्षभित्र, हामी 5 वर्ष, म अहिले हाम्रो कार्यकाल 5 वर्ष छ, 5 वर्षभित्र कृषिमा हामीले कर्णालीलाई आत्मनिर्भर बनाउनै पर्छ। त्यो बनाउने हिसाबले हामीले हाम्रो कार्यक्रम अगाडि बढाउन खोजिरहेका छौँ, बढ्दैछन्। र अब बजेट आउँदैछ, नीति तथा कार्यक्रम आउँदैछ, अब 75-76 को, त्यसमा हामीले परिणाम देखाउने गरी, काम भन्नका लागि, प्रचार गर्नका लागि होइन, परिणाम देखाउने गरी, किसानहरूले केही गर्ने गरी हामीले कार्यक्रम ल्याउन खोजिरहेका छौँ। अहिले हामीले एउटा कस्तो संस्कार छ भन्नुहुन्छ भने किसान पेसा, मतलब कृषि पेसा, किसान हुनु भनेको थर्ड क्लास काम हो, मतलब तल्लो दर्जाको काम हो, यो केही पनि काम गर्न नसक्नेले मात्रै यस्तो काम गर्छन् भन्ने जो बुझाइ अहिले समाजमा छ। बरु दलाली गर्नु, कमिसन खानु, चोरेर खानु, त्यसलाई सम्मान ठान्ने। तर किसानले एउटा कृषि पेसामा लागेर मजाले उत्पादन गरेर खाने कुरालाई हामी अपमान ठान्ने जो खालको हाम्रो सोचाइ छ, त्यो सोचाइलाई परिवर्तन नगरिकन हामी त्यसका निम्ति हामी स्वयं युवाहरू, डिग्री गरेका युवाहरू हामी आफै नलागिकन, त्यसपछि अरू जस्तो रिटायरवाला हुनुहुन्छ, मतलब के अरे विभिन्न सेक्टरमा काम गरेका कर्मचारीहरू हुनुहुन्छ, मतलब सुरक्षातर्फ काम गरेका कर्मचारी, सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, सबै सेक्टरका मान्छेहरू, समाजसेवी मान्छेहरू जो समाजसेवामा लाग्यो आफ्नो पछिल्लो काल उनीहरूले कृषितिर अहिले अलिकति आकर्षण भएको देख्छु क्या मैले। यहाँ म कर्णालीमा म कृषि मन्त्री भएर आएदेखि यो अर्ग्यानिक प्रदेश बनाउँछु भन्ने कुरा गरिरहँदाखेरि उहाँहरूले ल हामी त्यहाँ आएर हामी आफै उत्पादनमा सहभागी हुन्छौँ, त्यो वातावरण बनाइदिनुहोस्, लिजमा जग्गा लिइदिनुहोस् भन्ने मान्छेहरू अहिले हामी कहाँ आइरहेछन्। त्यसैले अब त्यतातिर वातावरण आफसे आफ पनि बनिरहेछ। पछिल्लो चरणमा तपाईँहरू सबैको भूमिका कारण हो यो। र त्यसैले अब मलाई के लाग्छ भने पहिलो कुरा मान्छेहरूको सोचाइ बदलौँ, मान्छेको चिन्तन बदलौँ। त्यसपछि कृषि काम भनेको एकदम महत्त्वपूर्ण कुरा हो। यसले कि माटोले त जम्मै चिज दिन्छ, त माटोमा त सुन फलाउन सकिन्छ। कम्तीमा हामीले कुपोषण त हटाउन सक्छौँ, हामीले स्थानीय रैथाने बालीको संरक्षण गरेर कुपोषण त हटाउन सक्छौँ, अरू नगरे पनि। यस्तै यस्तै कुराहरू कर्णालीमा हामीले अब सोचेका छौँ र यसरी हामीले कर्णालीलाई कृषिमा उत्पादनमा आत्मनिर्भर गराउँदै यहाँको कुपोषण हटाउने, यहाँको गरिबी हटाउने पहिलो आधारका रूपमा हामीले अगाडि बढाउन खोजेका छौँ।
राज्यले पनि अहिले नीति ल्याएको छ देशलाई चाहिँ अर्ग्यानिक उत्पादनमा क्रियाशील गराउने, किन भन्दा त्यही प्रोडक्ट हो जोसँग चाहिँ हामीले विदेशसँग प्रतिस्पर्धा गर्न सक्छौँ र उता पठाउन सक्छौँ। त्यसको सम्भावना बोकेको एक नम्बरको प्रदेश भनेको कर्णाली प्रदेश हो, जहाँ चाहिँ प्रचुर सम्भावना छ। सँगसँगै यसका अधिकतम चुनौतीहरू पनि छन्। भौगोलिक हिसाबले गर्दाखेरि, त्यहाँको सामाजिक बनावटको हिसाबले गर्दाखेरि, उत्पादनका हिसाबले गर्दाखेरि, प्रविधि पहुँच नपुग्न सकेको कारणले गर्दाखेरि धेरै थुप्रै चुनौतीहरू पनि छन्। यसलाई कसरी फेस गर्दै हुनुहुन्छ?
अहिले सरकार, केन्द्रीय सरकारको पनि अर्ग्यानिक देशलाई नै अर्ग्यानिक दिशातिर लिन खोजिरहेको देखिन्छ। नीति तथा कार्यक्रम बोलिसकेको छ। हामीले यसपालि के सोचेका थियौँ भन्नुहुन्छ भने अझ कर्णालीलाई फोकस गरेर नै कर्णालीबाट सुरु गर्छौँ है यो यात्रा भनेर हाम्रो केन्द्रीय सरकारले भन्छ भन्ने नै हामी विश्वस्त थियौँ। किनभने प्रधानमन्त्रीले आएर यहाँ भनिसक्नु भएको थियो, प्रधानमन्त्रीलाई भन्ने खालको वातावरण हामीले बनाएका थियौँ। र यो फेरि के हो भन्नुहुन्छ, सबै देश, हाम्रो देशभित्र सबैभन्दा अर्ग्यानिक बनाउन कहीँ सकिन्छ भने आधार हाम्रोमै छ। हाम्रो के अरे जमिन बिग्रिसकेका छैन, अरू प्रदेशहरू जस्तो जमिन बिग्रिसकेका छैन, हिमाली ठाउँ छ हाम्रो।
त्यहाँ अहिले पनि अब अर्ग्यानिकै छ, उत्पादन अर्ग्यानिकै छ, त्यसलाई हामीले सम्वर्धन गर्न नसकेका, वृद्धि गर्न नसकेका कुरा हो, व्यवसायीकरण गर्न नसकेका कुरा हो, आधुनिकीकरण गर्न नसकेको कुरा हो। यसलाई हामीले हाम्रो कर्णाली प्रदेशमा अब अर्को विकल्पै छैन। हामीले पहिलो बैठकबाट कर्णाली प्रदेश सरकारको पहिलो बैठकबाट फागुन 6 गतेको बैठकबाट हामीले यो कर्णाली प्रदेशमा कर्णाली प्रदेशलाई अर्ग्यानिक बनाउनका निम्ति आधार तयार गर्ने भनेर घोषणा गरिसकेका छौँ। अब हामी यो यात्राबाट पछाडि हट्नेवाला छैन। जतिसुकै चुनौतीको कुरा पनि हामी सामना गर्न सक्छौँ। त्यो चुनौती पनि ठुला हुन्छ जस्तो मलाई लाग्दैन। हामी एकताबद्ध भएर लाग्ने मात्रै कोसिस गऱ्यौँ भने, त्यो स्पिरिट मात्रै राख्यौँ भने बजेट पनि ठुलो कुरा होइन, बजेट पनि आइहाल्छ, बजेट पनि हुन्छ। जनताहरू त्यसका निम्ति तयार गर्न हामी तयार हुनुपर्छ र जनता तयार भएको छ, हामीले तयार गरिसकेका छौँ। र कर्णालीमा जस्तो अहिले एउटा मान्छेलाई के छ भने अर्ग्यानिक गराउँदाखेरि उत्पादन घट्छ। एक त खाद्यको अभाव भइरहेको कर्णालीमा त अर्ग्यानिकको कुरा गर्दा कसरी खाद्य आपूर्ति गर्न सक्नुहुन्छ भन्ने कतिपयहरूको धेरै होइन, कतिपयहरूको त्यो क्वेसन छ। त्यसलाई त हामीले जस्तो मानौँ क्रमशः त्यो उत्पादन घट्ने कुरा होइन, अर्ग्यानिक बनाएर उत्पादन घट्ने कुरा होइन। अर्ग्यानिकबाट पनि उत्पादन ठुला ठुला उत्पादन भएको हामीले प्रमाण देखेका छौँ, इतिहास देखेका छौँ, उदाहरण देखेका छौँ। तर जहाँनिर अहिले अर्ग्यानिक छैन त्यहाँनिर अहिले तुरुन्तै उत्पादन घट्ने खतरा हुन्छ, त्यो स्वाभाविक छ। तर हामी तुरुन्तैको तुरुन्तै बन्देज त गर्दैनौँ नि, क्रमशः घटाउँदै जान्छौँ मात्रा, के अरे रसायनको मात्रा क्रमशः घटाउँदै गएर हामी 5 वर्षसम्म त अर्ग्यानिक गराउन सक्छौँ नि मजाले। त्यो हिसाबले गर्दाखेरि त्यो चुनौती पनि क्रस गर्न सकिन्छ। एउटा मान्छेले के कुरा बुझ्नु पर्ने बुझेनन् भन्नुहुन्छ भने रसायनको 100 मूल्य छ भने अर्ग्यानिकको 500 हुन्छ भन्ने कुरा मान्छेले बुझेका छैनन्। त्यसपछि अनि उत्पादन घट्यो घट्यो भने मूल्य त बढ्यो त बाबा, उत्पादन ल घट्यो अरे मूल्य त बढ्यो नि, मूल्य बढ्ने भने पनि उत्पादन बढ्यो भन्ने बुझ्नु पऱ्यो नि त। अहिले हामीलाई बजारको अभावै छैन कर्णालीमा। हामीले यहाँ जस्तो यहीँ फल्ने चिजहरू अहिले हामीसँग कर्णालीमा फल्ने चिजहरूलाई यहाँको अर्ग्यानिक सिमी छ, यहाँको अर्ग्यानिक कागुनो छ, चिनो छ, चामल छ, त्यहाँको मार्सी चामल छ जुम्लामा फल्ने। त्यसपछि यहीँ धेरै उत्पादन तरकारी पनि अर्ग्यानिक छ। यो जम्मै चिजलाई हामीले प्याकिङ गरेर बाहिर पठाउन सक्यौँ भने काठमाडौँमा ठुलो बजार छ, काठमाडौँ मात्रै युरोपमा बजार छ। मलाई के लाग्दैन हुनुहुन्छ नि अर्ग्यानिकको मैले त बजारको अभावै देख्दैन, बरु मान्छेहरू यतातिर के भने अभाव देखिरहेको छ, बजार के अरे छ तर बजारमा चिज छैन, अर्ग्यानिक चिज छैन। त्यसैले हामीले अब कर्णाली नै आपूर्ति गर्छौँ अब देशलाई मात्रै होइन बाहिर पनि हामीले पठाउने गरी निर्यात गर्ने गरी कर्णाली त त्यहीँबाट समृद्धि हुनसक्छ नि। हामीले त त्यो सपना देखेर मजाले सकिन्छ। यो केही चुनौती ठुलो कुराहरू होइन, मान्छेले नबुझेको कुराहरू बुझाउँदै गइन्छ, काम गर्दै गएपछि बुझाउँदै गइन्छ। त्यसैले हामीले अब जुम्लाबाट यो अभियान सुरु गर्ने, अर्ग्यानिक घोषणा पनि एकचोटि गरिसकेका रहेछ जुम्ला आफैले। त्यो जुम्लालाई अब रसायन पुरै बन्देज लगाइदिने, त्यसपछि हामीले त्यहाँ लगानी गरिदिने, त्यहाँ एउटा प्रोजेक्ट नै त्यो कार्यक्रम त्यो अर्ग्यानिक सुरु गर्नको निम्ति एउटा प्रोजेक्ट नै राखिदिने क्या त्यहाँ। जस्तो अहिले बाहिरबाट पनि विभिन्न खालका हामीलाई सपोर्ट गर्छौँ भन्ने दाताहरू त आइ नै रहेछन् त, तिनलाई त्यो जुम्ला तिमीहरूले अर्ग्यानिक बनाएर देखाऊ, त्यो उत्पादन गर, व्यवसायीकरण गर। त्यो के अरे अर्ग्यानिक छ भनेर भएन नि, उत्पादन बढाउनु पर्यो, व्यवसायीकरण गर्नु पर्यो, यो ढङ्गले सोच भन्ने। अब हामीले त्यस्तै त्यस्तै खालका कार्यक्रमहरू बनाउँछौँ। अब क्रमशः कर्णालीका 5वटा पूर्व कर्णालीका 5वटा जिल्लाहरू त त्यसै पनि धेरै भाग त अर्ग्यानिकै छ नि। जाजरकोट पनि त्यस्तै छ। अरू यो सुर्खेत, सल्यान, रुकुम केही जिल्लाहरू छन् अलिकति अर्ग्यानिक कम छ। यिनीहरूलाई पनि क्रमशः हामीले 2-3 वर्षमा त अलिकति घटाउँदै घटाउँदै गएर 5 वर्षमा पूर्ण अर्ग्यानिक गराउन सक्छौँ। यो स्पिरिटबाट हेर्दाखेरि मलाई के लाग्दैन नि यी आउने चुनौतीहरू सामान्य हो नि, चुनौतीलाई क्रस गर्न सक्छौँ। यसको मतलब यो होइन कि हामीले काम सजिलै गर्न सक्छौँ भन्ने मेरो भनाइ होइन। काम अप्ठ्यारो छ, अर्ग्यानिक बनाउने कुरा आफैमा अप्ठ्यारो हो। नेपालका सन्दर्भमा नयाँ प्रयोग हो, नयाँ प्रयोगमा जाँदाखेरि विभिन्न खालका हन्डरहरू आउँछन्। ती हन्डरहरू तपाईँ हामी सबै एकताबद्ध भएर हामीले नयाँ नयाँ खोजीहरू गरेर नयाँ नयाँ ढङ्गले अगाडि बढ्न सक्यौँ भने ती चुनौतीहरू पनि सामना गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
केन्द्रीय कृषि मन्त्रालय, त्यसै गरी काम गर्ने दात्री निकायहरू, विभिन्न सङ्घ संस्थाहरू, उहाँहरूलाई कर्णाली प्रदेशको तर्फबाट, कृषि मन्त्रीको तर्फबाट केही भन्नु छ अन्तिममा?
मैले केन्द्रीय सरकारलाई मैले सम्माननीय प्रधानमन्त्रीलाई पनि भने, अस्ति हाम्रो रारामा आउँदाखेरि कृषि मन्त्रीलाई पनि मैले भनेर आएँ। मेरो अहिले केन्द्रीय सरकारलाई के छ भन्नुहुन्छ भने प्राथमिकतामा काम गर्नु पर्यो। गरिबी सबैभन्दा गरिबी कर्णालीमा छ भनिरहँदाखेरि, सबैभन्दा अभाव कर्णालीमा छ भनिरहँदाखेरि, कुपोषण यहीँ छ भनिरहँदाखेरि, यहाँको आयु औसत छ नि, जनताको जुन औसत आयु छ नि त्यो एकदम कम छ भनिरहँदाखेरि, बाल मृत्यु दर, मातृ मृत्यु दर जम्मै यहाँ कुरा बढी छ भनिरहँदाखेरि सरकारले गर्ने कार्यक्रमहरूको प्राथमिकताकरण हाम्रो प्रदेश जस्तालाई गर्नु पर्यो।
सरदरमा सोलो डोलोमा व्यवहार गरेर अरू प्रदेशसँग तुलना गरेर ल है यिनी प्रदेशलाई समान हुन् भनेर त्यसरी सबभन्दा पछाडि परेकोलाई त अग्राधिकार दिनु पर्यो नि त। त्यसो न मतलब त्यो सामाजिक न्यायको कुरा हुन्छ, सामाजिक न्यायको कुरा त्यसरी नै होला। अहिले हामीले हाम्रो संविधानले परिकल्पना गरेको कुरा त त्यसरी नै सम्बोधन होला। अरू प्रदेशको जस्तो गरी हाम्रो प्रदेशलाई हेर्नु भएन हाम्रो केन्द्रीय सरकारले, एक सङ्घीय सरकारले। दोस्रो कुरा, अब यहाँ गर्ने कार्यक्रम अर्ग्यानिक बनाउने हो भने, अर्ग्यानिकको सपना यदि केन्द्रीय सरकारले देखेको हो भने सुरु यो प्रदेशबाट गर्नुपर्छ। हामीले जस्तो जुम्लाबाट सुरु गर्छौँ भन्यौँ नि, त्यस्तै केन्द्रीय सरकारले कर्णालीबाट सुरु गर्ने कार्यक्रम ल्याउने र त्यही अनुसारको बजेटमा केन्द्रित गरिदिने, स्रोत साधन केन्द्रित गरिदिने, जनशक्ति केन्द्रित गर्ने, प्रवृत्ति केन्द्रित गरिदिने। हामीसँग त प्रवृत्तिको अभाव छ नि। जस्तो अर्ग्यानिक गराउँदाखेरि हामीसँग मल त अर्ग्यानिक चाहियो नि, प्राङ्गारिक मल त चाहियो नि, जैविक मल त चाहियो नि, त्यसपछि विषादी, जैविक विषादी त चाहियो नि। अनि त्यसपछि किसानलाई विकल्प नदिएर हामीले गर्ने कामहरूले चाहिँ किसानलाई राम्रो गर्दैन नि। त्यसो हुँदाखेरि अब हामीले ठुला ठुला त्यस्ता फ्याक्ट्रीहरू बनाउनु पर्ने छ। त्यस्ता जस्तो कर्णालीको त्यो स्याउ प्रशोधन गर्ने बनाउनु पर्यो। यहाँ कोल्ड स्टोर, ठुल्ठुला कोल्ड स्टोरको आवश्यकता छ। स्याउ बिग्रिरहेको छ, त्यहीँ कोल्ड स्टोर चाहिएको छ, यहीँ कोल्ड स्टोर चाहिएको छ। यी कुराहरू त हाम्रो एक्लै तागतले गर्न सक्दैनौँ। त्यस कारणले केन्द्रीय सरकारले गम्भीरतापूर्वक लिने कुरा के छ भने यसले आफ्नो प्रयोगको अर्ग्यानिक नेपाल बनाउने सपना जो केन्द्रीय सरकारले देखाएको छ त्यसका लागि म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। तर त्यो सुरुवात यहाँबाट गरोस्। कुनै न कुनै नमुना सुरु नगरेर एकैचोटि गर्छु सबैतिर भनेर सम्भव हुँदैन। त्यसैले यो यहाँबाट प्रयोग गरोस् भन्ने मेरो चाहना छ, मेरो सुझाव पनि त्यही छ। र अरू दाताहरू जस्तो अब हामी धेरै जीवनभरि कमायौँ, कजायौँ, खायौँ, लायौँ, अब समाजसेवा गरौँ है, मर्ने बेला अलिअलि समाजसेवा गरेर मर्नुपर्छ भन्ने मान्छेहरू पनि छन्, अहिले हुनुहुन्छ उहाँहरू। म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, कर्णालीमा एकचोटि कर्णालीका जनताका निम्ति सेवा गरेर मर्नुपर्छ भन्ने खालको स्पिरिट राख्नु पर्यो र कर्णालीमा सेवाभाव राखेर आउनु पर्यो, स्वयंसेवक भएर काम गर्नु पर्यो। अब स्वयंसेवकको जत्था चाहिएको छ कि म त युवाहरू, धेरै युवाहरू इजरायल गएर आउने, कोरिया गएर आउने हाम्रा युवा साथीहरू हुनुहुन्छ नि, अहिले जस्तो कृषिमा आकर्षण बढिरहेछ, उहाँहरू पनि यहाँ आउनुहोस्। काठमाडौँको मान्छे किन कर्णालीको लागि योगदान नगर्ने, अरू प्रदेशका मान्छेले कर्णालीलाई किन योगदान नगर्ने? अब कर्णालीलाई माग्नेबाट दिने ठाउँमा पुर्याउनुको निम्ति एकचोटि सबले सहयोग गर्नुहोस्, त्यसपछि हामीले दिने ठाउँमा पुर्याउँछौँ, हामी पनि अन्यत्र विस्तार हुँदै जान्छ। यो खालको सपना हामीले देखेका छौँ। यो सम्भव पनि छ, किनभने किसानको तागत हामीसँग छ, सहकारीको तागत हामीसँग छ। सहकारीका माध्यमबाट व्यवसायीकरण, सहकारीका माध्यमबाट हामीले गरिबीको न्यूनीकरण, यी सबै कुराहरू अब सहकारी मन्त्रालय मेरो मन्त्रालय हो। त्यसो हुँदाखेरि मैले सहकारीलाई त्यसरी जोड्ने, गरिबी न्यूनीकरणलाई त्यसरी जोड्ने, कृषि र पशुका कामहरू जो छन्, पशु क्षेत्रका कामहरू, विकासका कामहरू, यसलाई त्यसरी नै सहकारीका माध्यमबाट, समूहका माध्यमबाट, फर्महरू पनि छन्, फर्महरूका माध्यमबाट, अझ विशेष गरी सहकारीका माध्यमबाट समाजवादमा जाने एउटा आधार भनेको सहकारी हो। सहकारीका लागि सहकारी, वित्तीय सहकारी बाहेक अरू काम नगर्ने भए, उत्पादन सहकारी छ, कृषि उत्पादन भनेर दर्ता गरेको छ, तर सहकारी वित्तीय छ, कारोबार मात्रै गर्छन्, ऋण ब्याज बोका छन्, ऋण बोका छन् कि जनतालाई सञ्चालक मोटाउने, जनतालाई के अरे टुटाउने, झन् फेरि ऋणी बनाउने जो खालको सहकारीभित्रको विकृति छ त्यो विकृतिलाई रोक्ने। अब अझ म तपाईँहरूसँग कुरा गरौँ, कृषिलाई दिएको अनुदान, किसानलाई दिएको अनुदान साँच्चै किसानलाई पुगेन क्या। प्याक्टले ठुल्ठुला कार्यक्रम सञ्चालन गरेन यो देशमा, तर प्याक्टका कार्यक्रमहरू किसानसँग पुग्यो कि पुगेन? कृषि आधुनिकीकरण कार्यक्रमहरू छन्, प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम, त्यस्तै अरू अरू धेरै त्यो के उच्च मूल्यवाला कार्यक्रमहरू पनि छन्, नचल्या त होइन नि, ठुल्ठुला प्रोजेक्ट वास्तवमा ठुला ठुला लगानी भएको छन्, त्यसको लाभ खास किसानले लिएनन्। अहिलेसम्मको स्थिति भनेको खास किसानले लिएनन्, कागज बनाएर मिलाएर त्यसपछि जसले अलिकति अनुदान लिन सक्ने पहुँचमा गए तिनले अनुदान लिए, तर त्यो कृषिमा लगाएनन्, उत्पादनमा लगाएन। अनि कहाँबाट देश बन्छ? खाने मात्रै भयो क्या। मान्छेहरूको सोच के छ भने कहाँबाट अलिकति चुइन्छ र त्यो चुइएको चिज कसरी खाने भन्नेमा मात्रै छ कि गरौँ भन्ने छैन। त्यसैले मैले यहाँ धेरैचोटि भने पनि छु, मैले अरू धेरै गर्न सकिनँ भने पनि विकृति त रोक्न सक्छु नि, अनुदानलाई ठिक ठाउँमा पुर्याउन त म सक्छु नि। केन्द्रले दिने अनुदान बरु त्यस्तो ठाउँमा दिनु पर्यो, कर्णालीले प्राथमिकता राखेर दिनु पर्यो। कर्णालीमा अब रासायनिक मललाई होइन, त्यो विषादीलाई होइन, अब अनुदान के गर्नु, प्राङ्गारिक मल र जैविक के अरे विषादीलाई अनुदान दिनु पर्यो केन्द्रीय सरकारले। यस्तो खालको कार्यक्रम बनाइदियो भने हामी एकदम केन्द्रीय सरकारसँग हल्ली सहकार्य गरेर स्थानीय तहसँग पनि हामीले भनिसकेका छौँ, अस्ति घोषणा गरिसकेका छौँ, जुन स्थानीय सरकारले अर्ग्यानिक बनाउँछु भनेर घोषणा गरेर आउँछ त्यसलाई हामी बजेटमा प्राथमिकता दिने भनेर भनिसकेका छौँ। त्यस्तै हामीलाई गर्नु पर्यो केन्द्रीय सरकारले, होइन भने अब यस्तो लाग्दैन कि अब केन्द्रीय सरकारले बुझ्छ नै होला त्यो, किनभने अब जनताकै सरकार हो। अहिले त झन् कम्युनिस्टको सरकार, वामपन्थीको सरकार, दुई तिहाई वामपन्थीवाला सरकार भनेपछि निश्चय पनि जनताको कुरा बुझ्छ होला, हामी आशा गरौँ, निराश छैनौँ। र यो कुरा कम्तीमा तपाईँहरूले तपाईँको कार्यक्रम मार्फत यो पुर्याइदिनु भयो भने, सन्देश दिइदिनु भयो भने कर्णालीले एकदम जे पनि गर्न सक्छ, मतलब जनताका लागि ठुलो सपना देखेको छ, त्यो सपना कार्यान्वयन गर्न सक्छ, यो सरकार त्यति सक्षम छ भन्ने कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु।
किसान टेलिभिजन हेर्नुभएकोमा यहाँहरूलाई धन्यवाद। हाम्रो यो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।